कम्युनिस्टहरू चाहिँ प्रजातन्त्र पद्धतिलाई स्वीकार गर्दै आएको देखिन्छ र भित्री अनुसार आफू बलियो भएपछि यो चाहिँ निकै पल्ट सताउनु भयो। यस्ता कुरा स्थानीय रूपमा पनि भएका छन्। कहीँ प्रजातन्त्रले एउटा शासन आएपछि पुरै जनताको गरेर के अरे शासन आयो। त्यसैले चाहिँ प्रजातान्त्रिक पद्धतिबाटै जनतालाई झुक्क्याएर यो एकदमै शासन सत्ता आएपछि बिस्तार बिस्तार जनताका अधिकारहरू हटाउँदै डर त्रासबाट जनतालाई तर्साउँदै पुरै डरको साम्राज्य, डरको राज्य स्थापना गर्ने एकदलीय संस्था शासन। त्यसैले डर त्रासबाट मुक्त समाज, मानव अधिकार युक्त समाज, देश वाक स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, मौलिक स्वतन्त्रता लगायतका सम्पूर्ण मानव अधिकारहरू, फन्डामेन्टल राइट्सहरू, मौलिक अधिकारहरूको ग्यारेन्टी नेपाली काङ्ग्रेसको विजय हुनु जरुरी छ। हामीलाई अगाडि आएको ठुलो चुनौती नेपालमा चाहिँ एउटा कमिसन न्यायवाद स्थापना गर्ने चुनौती छ। त्यसको मुकाबला गर्न हामी सब कम्मर कसेर एकबद्ध भएर हिजोका आफ्ना मतभेदहरू, हिजोका आफ्नो सब आजका हिस्सा बन्द गरेर एक भएर हामीले यो षड्यन्त्रलाई परास्त गरेर हामी नेपालमा नेपाली जनतालाई लोकतन्त्र।